गठबन्धन हो, यो बन्धन पनि अचम्मैको बन्धन है। अब यसलाई त कसरी के भन्नु र? अनि अर्को कुरा, एक महिनाको कामलाई पनि के भन्नुहुन्छ? भ्याक्सिन पहिल्यैबाट ल्याएको हो, कोरोनाको भ्याक्सिन, त्यही भ्याक्सिन लगाउने कामहरू भएको छ। अब अस्ति सप्ताहव्यापी मास्क भने पनि त्यो पनि पहिलाबाटै स्टोरमा रहेछ भन्ने खालको रिपोर्टिङ म शिक्षा स्वास्थ्य समितिमा छँदा त्यहीँ सुनेकै हो मन्त्रालयबाट। तिनै कुराहरूलाई चाहिँ वितरण गरेर मास्क सप्ताह त्यो पनि मास्कहरू जम्मै बाहिर फाल्ने, के अरे मास्कहरू नलाइकन ग्रुपमा फोटो खिचेर अगाडि मास्क सप्ताह भनेको फोटो पनि हजुरले देख्नुभएकै छ होइन।
मनाइएको छ।
अनि त्यसपछि अर्को कुरा, अब जस्तो अफगानिस्तानमा त्यत्रो घटना हुँदाखेरि कुनै खालको के अरे एउटा ट्याकल छैन। तुइनबाट जयसिंह धामीको त्यत्रो होइन काटिएर भारतीय पक्षबाट त्यस्तो खालको हुँदाखेरि पनि त्यहाँनिर पनि मौन छ। एमालेका सहित होइन हाम्रै कम्युनिस्टहरू सबै गएर रुख चिन्हबाट के अरे जित्नुभएकालाई प्रधानमन्त्री बनाउँदै अनि त्यसपछि गएर हिँड्नुहुन्छ भने हामी चाहिँ चुप्प लाएर ओहो राम्रो गर्नुभएछ भन्ने कुरा त आएन, एउटा कुरा। अर्को कुरा, त्यहाँनिर बिजनेस ल्याउनु पर्यो नि, विधेयक ल्याउनु पर्यो नि, यति धेरै हामीले काम गर्नुपर्ने बाँकी छन्, यी कुराहरू चाहिँ किन ल्याउन सकिएन भन्ने कुरामा हामीले आवाज उठाउनु त कुनै त्यसमा चाहिँ नकारात्मक टिका टिप्पणी गर्नुपर्छ लाग्दैन। अर्को कुरा, अनि अफगानिस्तानमा अस्ति त्यस्तो ठुलो के अरे दुःख पाएका नेपालीहरूलाई फिर्ती ल्याउनुपर्छ हुन्छ।
दुःखद।
दलभित्र पनि हुइप जारी हुन्छ, दलभित्र पनि त संसदीय दलभित्र त्यहाँ बैठकहरू हुन्छन्, लगातार अहिलेसम्मका बैठकहरूमा उपस्थित नहुने भन्ने पनि हुन्छ र
जस्तो यहाँहरूले भने जस्तै पार्टी सत्ताको लागि एउटा पार्टी फुटाएर अगाडि गएका व्यक्तिहरूलाई गरी खान दिनुहोस् न भने तपाईँले कारवाही गर्नु, यिनीहरूलाई पार्टीबाट सांसदबाट निकाल्नु भन्दै किन सभामुखसँग धाइराख्नुपर्छ र भने?
होइन। अब यस्तो छ, सभामुखले त्यसको एक्सन लिने त सभामुखज्यूले नै हो होइन। त्यस कारणले गर्दाखेरि अब हामीले के भन्दा एउटा विधि पद्धति अनुसार अगाडि बढ्ने के अरे सन्दर्भमा जसरी निर्वाचन आयोग हुँदै अगाडि बढेको परिस्थितिमा हामी जहाँबाट त्यसको निकास निस्कन्छ त्यही नै पुग्नुपर्ने, त्यो त हाम्रो के अरे एउटा भनौँ न कर्तव्य पनि हो। सम्माननीय सभामुख हुनुहुन्छ, सम्माननीय सभामुखलाई धम्कीपूर्ण भन्ने कुरै आउँदैन हेर्नु होइन, किनकि हामी मर्यादाभित्र रहनुपर्छ। हामी यो लोगो लगाएका छौँ होइन, हामी त्यसरी एउटा उहाँ त हाम्रो चेयर हो
नेतृत्वको सरकारले जुन संस्कार देखायो आज त्यही संस्कारमा अर्को नेतृत्व पनि त हिँडिरहेको, त्यताबाट पनि हेर्ने हो भने त हामीले नै हिजोका दिनमा सिकाएका थियौँ र आज यिनीहरूले पालना गर्दैछन् भन्ने पनि त होला नि।
होइन। प्रतिगमन भयो, हामी यहाँ छौँ भन्दै सडकमा चाहिँ त्यो चिसो सडकमा के अरे केही साधन पनि चल्न नदिइकन कोरोनाको बेलामा हुल होइन हुल बाँधेर अनि त्यसपछि हामी छौँ भनेर यहाँ छातीमा टाँसेर अनि अगाडि बढिसकिसकेपछि त त्यत्रो गठबन्धन सरकार होइन, त्यो सबैको त्यति मात्र नभइकन हाम्रो एमाले सुद्धैलाई चुइट्याएर लगेको सरकार त बलियो ढङ्गले उभिएर त्यही सदनमा फेस गर्नु पर्यो नि त, सदनलाई गरिमामय बनाउनु पर्यो नि त, संसदलाई चाहिँ अपहेलना भयो भन्ने ढङ्गको कुराहरू हुँदाखेरि त त्यही सदनबाट नै के अरे त्यसको सबै कुराको निकासहरू खोज्नु पर्यो नि त। को एउटा आशा विश्वासमाथि ठुलो वज्रपात र कुठाराघात हो भन्ने ठहर छ। त्यस कारणले गर्दाखेरि उहाँहरू अर्को पार्टीमा जाने निर्णय गर्नुहुन्छ त मलाई लाग्दैन है, मलाई लाग्दैन
सम्भावना निकै कम देख्नु भएको छ यहाँले।
हो, अर्को पार्टीमा जाने सम्भावना निकै कम छ।
त्यो दुई तिहाईको करिबको मत आज सङ्घमा पनि सरकार छैन, धेरै प्रदेशमा पनि अब सरकारको नेतृत्व गर्ने देखिएको छाँट छैन। यो दुई तिहाई नै नेकपा एमाले तत्कालीन नेकपालाई बोझ भएको हो। यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
अब सङ्घमा प्रदेशमा सरकार छैन, स्थानीय तहमा अब बलियो सरकार छ र विकासको आधार स्थानीय तह हो। त्यस कारणले हामी के कुरामा विश्वस्त छौँ भने नेकपा एमालेको आधारशिला जुन चाहिँ छ, जग छ, त्यो जग चाहिँ हल्लेको छैन। यसमा जे पनि भन्न सक्ने संस्कारमा छौँ होइन, कहिलेकाहीँ त्यो नहुने त होइन, तर हामीले नगरे कसले गर्छ त नि सुदर्शनजी, हामीले नगरे कसले गर्छ? यदि हाम्रो पुस्ता पनि चुपुक्क लाएर बस्ने भने त भोलि निर्मला जस्ता धेरै निर्मलाहरू अन्यायमा पर्छन् हैन, भोलि चाहिँ यो धेरै हाम्रो विदेशबाट आज पनि दैनिक रूपमा आउने 7 देखि 8 सम्मका ती मृतक शवहरूलाई हामीले ल्याएर बुझेर बस्नु परेका के अरे रुवाईका परिवारका सदस्यहरू के गर्लान्?
सबहरू।
घाइते, अपाङ्ग, अनाथ, असहाय हैन, सडकमा रहेका, दुःखमा रहेका, कष्टमा रहेका किसान मजदुरहरूले के गर्लान्? अब त्यसको एउटा प्रेरणाको स्रोत बनेर पनि हामीले जागरुक भएर शक्ति निकाल्न पर्यो। त्यस कारणले गर्दा नै हामी राजनीति गरेका छौँ नि। अब त्यसले हामीलाई निराशा त हुन्छ नि। आज हिजो अस्ति पार्टी फुटेदेखि नै मनभित्र भित्रैबाट एकदम पीडा त भएछ नि। भने आमा भने के हो बा, के हो बा, अब त्यहाँबाट सुरु हुन्थ्यो के। एउटा पार्टीको अध्यक्ष चेयर गरिराखेको के अरे राखेको व्यक्तित्वलाई हामी सम्बोधन गरेर बोल्नु पर्यो नि त।
तर बा भन्ने प्रवृत्ति कम्युनिस्टमा त होइन नि, यहाँहरूले उच्चारण गर्दा गर्दै आएको शब्द हो नि यो शब्द त।
होइन, अब मैले होइन यस्तो छ, अब बा भन्ने कुरा त के भने अभिभावक हो होइन, एउटा गार्जियनसिप। मैले अस्ति सदनमा बोल्दाखेरि पनि भने कि बा भन्नको लागि सजिलो रहेनछ।
दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सुदर्शन आचार्य। दर्शकवृन्द, यति बेला अन्तत्वगत नेकपा एमाले विभाजन भएको छ। लामो समयको शक्ति सङ्घर्ष, त्यो पनि आन्तरिक शक्ति सङ्घर्षपछि एमालेको माधव कुमार नेपाल पक्षले नयाँ पार्टी दर्ता गर्न निर्वाचन आयोगमा पुगेको छ र निवेदन दर्ता गरेको छ। यद्यपि पार्टीको आधिकारिक प्रमाणपत्र भने अझै नबुझेको अवस्था छ। यो भन्दै गर्दा नेकपा एमाले र यसको इतिहास जस्तो किसिमको थियो त्यो किसिमबाट नेताहरूले आजसम्म पार्टीलाई जसरी डोराइरहेका थिए त्यो अब छिन्न भिन्न अवस्थामा पुगेको छ। आजभन्दा 24 वर्ष अगाडि महाकाली सन्धिको विषयलाई लिएर फुटेको पार्टी आज नितान्त पार्टी अध्यक्ष केपी शर्मा ओलीको मनोमानीका कारण विभाजन भएको भन्ने माधव पक्षको आरोप छ। यति मात्रै होइन, अर्कोतर्फ माधव नेपाललाई साथ र सहयोग गर्दै आएका 9 जना नेताहरू जो तेस्रो पक्षको रूपमा उभिने सम्भावना बढेको छ, उहाँहरू दिनौजसो छलफलमा व्यस्त हुनुहुन्छ। उहाँहरूले अझै पनि के भन्नुभएको छ भने 10 बुदालाई टेकौँ, 10 बुदालाई दुवै पक्षले अक्षरशः पालना गरौँ र पार्टी अस्तित्व जोगाउँ, पार्टी जोगाउँ भनेर लागि परिरहेको अवस्था छ। यसो भन्दै गर्दा अब विभाजन भएको एमाले र एमालेका अध्यक्ष केपी शर्मा ओलीका रणनीतिहरू के हुन सक्छन्? अब नेकपा एमाले साँच्चै पार्टीभित्रको वैमनस्यता त्याग्दै अगाडि बढ्छ अथवा फेरि विभिन्न समूहगत रूपमा यस्तै किसिमको लडाकु पार्टीभित्र भइरहन्छ? आज हामी यो विषय उठान गर्नेछौँ। लगायत पछिल्लो गठबन्धन सरकारका काम कारबाहीका विषय पनि उठाउने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपा एमालेकी नेत्री तथा प्रतिनिधि सभा सदस्य मनकुमारी जीसी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अन्तत्वगत पार्टी फुट्यो, अब त यहाँहरूलाई शान्त भयो होला है।
अब प्रश्न नै एउटा संवेदनशील प्रश्नबाट सुरु गर्नुभयो। यत्रो लामो त्याग बलिदान र कमरेड पुष्पलालले जुन सपना देखेर पार्टीको स्थापना गर्नुभएको थियो, त्यो त्यहाँदेखि कम्युनिस्ट आन्दोलनको सङ्घर्ष, बलिदान, योगदान, त्यस्तै गरी जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवादबाट निर्दिष्ट गरेका जुन कुराहरू थिए, विषयहरू थिए, त्यसले गर्दाखेरि कसरी शान्ति मिल्ला र कसैलाई मिल्ला र त्यस्तो पनि
घर झगडा लामो समयसम्म भइरहेको घर झगडा, त्यसपछि केपी शर्मा ओलीले बारम्बार भन्दै आएको कुरा अब पार्टीको एउटा झुन्ड जसले पार्टीलाई सही रूपमा अगाडि बढ्न दिएन त्यो समूह विभाजित भएकै ठिक छ भनेर बारम्बार यो शब्द दोहोऱ्याइरहनु भएको थियो। यो हेर्दा त पार्टी त अब शान्त रूपमा, खुल्ला रूपमा, बृहत रूपमा अगाडि बढ्नुपर्ने होइन र भने।
अब शान्त रूपमा बृहत रूपमा भन्दा पनि हामीले एउटा कम्युनिस्ट आचरणभित्र रहेर र विश्वलाई कम्युनिस्टको अध्ययन अनुसन्धान र कम्युनिस्टहरूले एकताद्वारा जनताका सबै हक अधिकारहरू, सामाजिक न्याय दिन सक्छन्, मानव अधिकारको संरक्षण गर्न सक्छन् र देशलाई एउटा समाजवाद स्थापना गरेर सबै वर्ग, सबै तह, सबै खुसियालीहरू छाउँछ भनेर जुन खालको हामीले परिकल्पना गरेर सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षालाई तय गरेर अगाडि बढेको अवस्थामा यो त हाम्रा लागि गम्भीर चुनौतीपूर्ण क्षण हो भन्ने मलाई लाग्छ।
कता कता असहज महसुस भएको छैन आज यत्रो समयसम्म पार्टीभित्र रहेर आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएका, पार्टीको नेतृत्व गर्दै आउनुभएका नेता चटक्कै छाडेर अर्को नयाँ दल दर्ता गर्दै गर्दा कतै हामीले बाटो पो बिरायौँ कि, हामीले सिद्धान्त पो बिराएका थियौँ कि हिजोको दिनमा, र यो अवस्था सिर्जना भयो भन्ने लाग्दैन यहाँलाई?
अब यस्तो छ, त्यो त लाग्नु पर्नेहरूलाई लाग्नु पर्यो। जस्तो नौ महाधिवेशनबाट हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली आउनुभयो र नौ महाधिवेशनपछि फेरि एउटा बृहत एकताका साथ माओवादी केन्द्र होइन, तराईतिर रहेको सीके राउत, अनि त्यस्तै गरी अब चुरे भाबर पार्टी पनि अलि अलि पहिल्यै हो। यसरी सानातिना पार्टीहरू सबै त्यति मात्र नभइकन एउटा आन्दोलनमै होमिराखेको विप्लव माओवादीसम्मको विप्लव समूहसम्मको यहाँ एकताका साथ अगाडि बढेको सन्दर्भमा नीति सिद्धान्त कार्यक्रमले एउटा कम्युनिस्टहरूलाई जोड्दै थियो के कम्युनिस्ट र कम्युनिस्टसँग एउटा वैचारिक कुराहरू अनि त्यसपछि गएर जनताका इस्युहरू मिल्नेसँग जोड्दै जाँदाखेरि पछिल्लो अवधिमा सरकार सञ्चालन गर्दाखेरि मधेसवादीका दलहरू पनि होइन आउने क्रमहरू थियो। त्यस कारणले गर्दाखेरि यो नीति सिद्धान्तबाट विचलित नभइकन अगाडि बढ्ने सन्दर्भमा एउटा कार्यकाल त पूर्ण रूपमा त्यो नेतृत्वले आफ्नो एउटा भिजन अनुसार काम गर्नु पर्यो नि।
यहाँले थोरै प्रसङ्ग उठाउनुभयो नवौँ महाधिवेशन।
हजुर
जब भृकुटी मण्डपमा नवौँ महाधिवेशन चल्दै थियो त्यति बेला स्पष्ट दुई धार दुई पक्ष देखिएकै थियो।
हजुर हो।
त्यतिखेर नै पार्टी अन्ततोगत फुट्ने भयो कि भन्ने संशय सबै नेता कार्यकर्तालाई थियो। यद्यपि नेता कार्यकर्ताहरूको सुझबुझका कारण पार्टी जोगिएकै हो त्यो बेला। र आज माधव नेपालहरूले के आरोप लगाइरहनु भएको छ भने केपी शर्मा ओलीको नितान्त एकलौटी हरेक निर्णय गर्दा होस् अथवा नियुक्तिका कुरादेखि लिएर पार्टीभित्र पार्टी बाहिर सत्ता सञ्चालन गर्दा एकलौटी रूपमा अगाडि बढिसकेपछि, यो मात्रै होइन अर्को कुरा संविधानलाई कुल्चिँदै अगाडि बढिसकेपछि उहाँसँग अब सँगै बस्नुको कुनै औचित्य छैन भनेर भन्दै गर्दा किन केपी ओली यति धेरै निष्ठुरी बन्या भने क्या?
अब नौ महाधिवेशनको कुरा गर्नुहुन्छ भने त मलाई त्यसको दृश्य परिदृश्य देख्दा, त्यहाँका अभिव्यक्तिहरू देख्दाखेरि होइन, सम्माननीय अब पूर्व प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीको भनौँ न एउटा प्रचार प्रसारमा लेखिएका सामग्रीहरूलाई त्यहीँभित्र त्यो चेतेको दृश्य मलाई सम्झन पनि मन लाग्दैन। र अर्को कुरा हाम्रो चाहिँ त्यतिखेर इलेक्ट्रोनिक भोटिङ गर्ने कुराहरू अन्तिम अन्तिम तय भइसकेको थियो, हामी सिकिरहेका पनि थियौँ।
तय भइसकेको अवस्था थियो।
त्यति बेला केपी ओलीलाई अझै अलि 2-4 दिन लम्बाउन सकियो भने बिरामी भएर थलै पर्ने स्थिति आउन सक्छ भन्ने पूर्व अनुमान थियो। त्यो एउटा कस्तो भने मानव संवेदनहीनता के मलाई त्यो बेलाको दृश्य देख्दाखेरि मानव संवेदनहीनता अभिव्यक्तिहरू दिनुभएको थियो। हेर्नु, अब किनकि हामी त विभिन्न ग्रुपमा एउटा समूहको टिम लिडर त म पनि थिएँ होइन, त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो टिम लिडरै बनाउने बेलामा पनि तपाईँको त्यो त्यहाँ साइन नगरिदिएर होइन, अनि एउटा महिलाहरूलाई अगाडि बढाउनु पर्छ भनेर त्यत्रो कुरा गर्ने, तर टिम लिडर गर्ने बेला कुराहरू थिए, दृश्यहरू देखिए।
देखिएको थियो त्यो बेलामा अनेक दृश्यहरू देखिएकै थियो त्यो।
त्यसले गर्दा त्यो एकलौटी भन्ने कुरा थिएन। एकलौटी भएनको भए त जस्तो के भने नौ महाधिवेशन भयो, नौ महाधिवेशन पछि पोलिट ब्युरो बन्दाखेरि, स्थायी कमिटी बन्दाखेरि केपी ओलीले एकलुवाटी रूपमा चाहिँ सङ्ख्या अथवा आफ्नो बहुमत पुर्याएर बस्ने कुराहरू हुन्थ्यो नि, तर त्यो कुरा त भएन, उहाँले त्यो कल्पना पनि गर्नु भएन। अब हामी जब कार्यकर्ताहरूले दुवै प्यानलकालाई मिलाएर दिइसकेका छन् भने अब हामी एकदम मिलेर जानुपर्छ भन्ने ढङ्गले नै अगाडि बढेको नै, अनि उहाँहरूले आन्तरिक रूपमा एउटा चाहिँ सङ्ख्याको लेखाजोखा गरेरै बसिराख्नु भएको स्थिति रहेछ अहिले हेर्दाखेरि। त्यसैले नौौँ महाधिवेशनको कुरा गर्नुहुन्छ भने त्यो हो भने अब अर्को प्रश्न पनि गर्नुभएको थियो, संविधानलाई अब कुल्चिँदै जानुभयो भन्ने कुराहरू पनि आफैले निर्माण गरेको संविधान र संविधान सभाले निर्माण गरेको संविधान अन्तर्गत हामीले सदन त मै सांसद हौँ नि त, सदनको पछिल्लो अवधिहरू कसरी अगाडि बढेको थियो भन्ने कुरा दुनियाँले देखेको छ होइन। त्यस कारणले गर्दाखेरि राजनीतिमा एउटा जनतालाई सामर्थ्यवान, विकासलाई समृद्धितिर र एउटा अन्तर्राष्ट्रिय जगतमा पनि जुन खालको एउटा समझदारिता होइन, पारस्परिक एउटा भ्रातृत्वको भावनाहरू, सहयोगको भावनाहरू अथवा भू जडित एउटा देशको रूपमा होइन जुन चाहिँ अगाडि बढेको थियो, त्यसलाई चाहिँ यो मुलुकलाई साँच्चीकै एउटा के अरे कम्युनिस्टको सरकारले जनतालाई समृद्ध बनाउँछु भनेर लागेको एउटा सङ्कल्प बोकेको व्यक्ति अथवा राजनेताले निश्चय पनि त्यो त आफ्नो बाटो त अपनाउँछ, अगाडि बढ्छ र नेतृत्वलाई त्यत्तिकै जनताले दिएको शक्तिलाई त्यत्तिकै व्यवस्था गर्ने कुरा पनि आउँदैन।
यसो भन्दै गर्दा आफ्नै घरभित्रका सदस्यहरूलाई पनि त मिलाएर लानुपर्ने हो नि, उनीहरू गए जाउन्, नयाँ पार्टी खोले खोलुन्, जसरी हिँड्ने हिँडुन् भनेर दिने अभिव्यक्ति त होइन नि त्यो त।
होइन, अब यो घरभित्रकालाई मिलाउने मिलाउने भन्ने कुरा पनि यस्तो हो कि अब हामीले म आफूले कतिपय यो डिभोर्सहरूको के अरे महिलाहरूको डिभोर्सको कुराहरू महिला पुरुषको त्यो गर्दाखेरि यतिसम्म रुनुहुन्छ कि त्यो छोराछोरी छन् नि होइन, छोराछोरी छन्, घर परिवार छ, उनको नाममा सम्पत्ति छैन, तर पनि के भन्दाखेरि मान्छेलाई त अति भएपछि अनि मान्छे होइन ठिकै छ भन्ने पनि हुँदो रहेछ क्या के। त्यस्तै चाहिँ यो पनि हाम्रो राजनीतिक पार्टीभित्र ठुलो एउटा परिवार हो होइन। यो परिवारभित्र हरेक दिन तपाईँको केन्द्रीय कमिटीको बैठक हामी धुमारैमा बस्दाखेरि अब सुरु नै कहाँबाट भयो भन्दाखेरि बा भने आमा भने के हो बा, के हो बा, अब त्यहाँबाट सुरु हुन्थ्यो के। एउटा पार्टीको अध्यक्ष चेयर गरिराखेको के अरे राखेको व्यक्तित्वलाई हामी सम्बोधन गरेर बोल्नु पर्यो नि त।
तर बा भन्ने प्रवृत्ति कम्युनिस्टमा त होइन नि, यहाँहरूले उच्चारण गर्दा गर्दै आएको शब्द हो नि यो शब्द त।
होइन, अब मैले होइन, यस्तो छ, अब बा भन्ने कुरा त के भने अभिभावक हो होइन, एउटा गार्जियनसिप। मैले अस्ति सदनमा बोल्दाखेरि पनि भने कि बा भन्नको लागि सजिलो रहेनछ, एक महिनामा यसको सबै देखियो भनेर मैले भने होइन। अनि त्यसो भने एउटा गार्जियनसिप जुन खालको राष्ट्रको लागि गार्जियनसिप छ नि होइन, एउटा दूर दराजमा पुगेका परेका अनि त्यसपछि गएर सारा युवाहरूको एउटा चाहिँ भित्री अन्तर्मनले के भन्छ भने यो मेरो अभिभावक हो, यसले चाहिँ पक्कै पनि हामीलाई अन्यायमा पर्न दिनुहुन्न भन्ने विश्वास छ क्या। त्यो कारणले गर्दाखेरि त्यो बा भन्न पुगेको स्थिति हो, त्यसलाई अन्यथा लिनु भएन। बरु उहाँहरूले हामी पनि एउटा गार्जियनसिप, राष्ट्रको गार्जियनसिप बस्नु पर्यो भन्नु पनि हामी औपचारिक कार्यक्रममा त बा आमा भन्न त हिँड्दैनौँ नि त होइन। अनौपचारिक रूपमा त हजुरको सामिप्यता त बढ्दाखेरि मैले हजुरलाई देख्दाखेरि सुदर्शन सर भन्नुला, तर यहाँ त के अरे बाहिरमा हामी त दाजुबहिनीको हिसाबले अथवा दिदीबहिनीको हिसाबले कुरा गरिन्छ नि, त्यस्तै हो।
अब माधव कुमार नेपालहरू अलि टाढा पुग्नुभयो, यसपछि तपाईँहरूका शीर्ष नेताहरूसँग तपाईँहरूको पनि छलफल भएको होला, अब कसरी अगाडि बढ्ने, अझै पनि ल्याउन सकिन्छ कि भन्ने प्रयास पनि गरिरहनु भयो होला। कस्ता किसिमका छलफलका कुराहरू अगाडि बढिरहेछन् यो 4-5 दिनको पछिल्लो यो सिनारियो हेर्दा?
अब पछिल्लो अवधिलाई हेर्दाखेरि सुरुमा त हामी पनि धेरै अब हस्ताक्षर गर्नेदेखि लिएर धेरै कामहरूमा पनि लाग्यौँ होइन, एकताका साथ जानुपर्छ भन्नेमा पनि लाग्यौँ। म त अझ बागलुङको पार्टीको इन्चार्ज भएको हुनाले आफ्नो जिल्लामा त अझ कोही पनि नछुटुन् नफुटुन् भन्ने ढङ्गले नै आफ्नो के अरे एउटा स्टेपहरू अगाडि चाल्ने कुराहरू पनि भयो। तर अब यो हामीले जुन हाम्रो 78 साउनको 4 गतेदेखि सुरु भएको 7 गतेसम्म तुलसीलाल आमात्य प्रतिष्ठानमा जुन बैठक भयो, अब त्यहाँ चाहिँ संस्थालाई एकदमै एकदमै द्रुत गतिमा सङ्गठन विस्तार गर्दै जाने होइन। असोजमा हामीले के अरे स्थानीय तहसम्मको सबै सङ्गठनहरू सकिसक्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर अर्को चाहिँ विधान संशोधनको लागि पनि हामीले विधान 2049 को लागि 2078 को जुन चाहिँ संशोधन गरेर सुझावहरू ल्याउनु पर्ने कुराहरू पनि विषयहरू पनि छन्।
78को।
अनि त्यसले गर्दा हामीले जस्तो अब हाम्रो बागलुङमा त एउटा चाहिँ लकडाउन पनि छ होइन। मैले यति बेला सम्झन चाहन्छु 64 जनाको मृत्यु भइसकेको छ, 498 जना अहिले पनि कोरोना सङ्क्रमित हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो परिस्थितिले गर्दा भर्चुअल मिटिङ गरेर हामीले निर्धारित समयमै एउटा लेनिनवादी सङ्गठन प्रणाली अनुसार सबै मतहरू अभिमतहरू लिएर एउटा विधान संशोधनको एउटा प्रस्तावका लागि हामीले सुझाव पनि पेश गरिसकेका छौँ। अस्ति मात्रै मैले महासचिव, हिजो मात्रै मैले महासचिव ज्यूलाई मैले पेश गरिसकेकी पनि छु।
अब भनिदिनुहोस्, एमालेमा दुई पक्ष त भइहाल्यो, एउटा पक्ष छुटिएर गयो। यो भन्दै गर्दा माधव कुमार नेपाललाई लामो समयदेखि साथ र सहयोग दिँदै आउनुभएका 9 जना नेताहरू, जसले 10 बुँदे जसको जगमा अझै पनि पार्टी एकता गर्न सकिन्छ है भनेर लागि परिरहनु भएको छ, एकातर्फ उहाँहरूले पार्टी एक गर्नुहुन्छ कि जस्तो पनि देखिन्छ अथवा उहाँहरूको भूमिका खेलिरहनु भएको अवस्था छ। अर्कोतर्फ एमालेमा फेरि अर्को समूह जन्मियो कि भन्ने शङ्का पनि गरिएको छ। यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
अब नेकपा एमाले प्यारो पार्टी हो, नेकपा एमाले जनताको पार्टी हो। नेकपा एमाले एउटा सुखी नेपाली र समृद्ध नेपालको राष्ट्रिय आकांक्षालाई पुरा गर्नको लागि स्वस्थ प्रतिस्पर्धा, बहुदलीयता एउटा प्रणालीभित्र हामीले आन्तरिक पार्टी जीवनभित्र पनि निर्वाचनहरू गरेर होइन स्वस्थ रूपमा अगाडि बढ्ने पार्टी भएको कारणले गर्दाखेरि उहाँहरूको मन पनि त मान्दैन नि त। नेकपा एमालेका जुन चाहिँ के अरे नेता कमरेडहरूले अहिले पछिल्लो अवधिमा निरन्तर रूपमा प्रयास गर्नुभयो होइन। उहाँहरूले चाहिँ के अरे विपक्षीमा के अरे हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुरलाई भोट राख्न पनि जानु भएन। अनि त्यसपछि गएर पार्टी पनि एक गराउन सकिन्छ कि भनेर जुन खालको लाग्नु भएको छ त्यसलाई चाहिँ हामीले नेकपा एमाले प्रतिको जनताको आस्था र विश्वासलाई भत्काउन नसकेको र त्यो नेतृत्वले सुझबुझ अपनाउनु भएको भन्नेमै हाम्रो ठहर छ।
यद्यपि उहाँले पार्टी मिलाउन सक्नु भएन भने उहाँहरू एमालेमै फर्किनुहुन्छ अथवा माधव नेपालको पार्टीमा जानुहुन्छ, सम्भावना कता बलियो देख्नु भएको छ यहाँले?
अब सम्भावना उहाँहरू सबैको अभिव्यक्ति र उहाँहरूसँग पनि केही रिलेटेड रहेका साथीहरू, हामी जिल्लाका साथीहरू पनि जुन सबै अभिव्यक्तिले यो पार्टी फुटाएर जाने पद्धति प्रक्रिया अनि त्यसपछि गएर जनताको एउटा आशा विश्वासमाथि ठुलो वज्रपात र कुठाराघात हो भन्ने ठहर छ। त्यस कारणले गर्दाखेरि उहाँहरू अर्को पार्टीमा जाने निर्णय गर्नुहुन्छ त मलाई लाग्दैन है, मलाई लाग्दैन।
सम्भावना निकै कम देख्नु भएको छ यहाँले।
हो, अर्को पार्टीमा जाने सम्भावना निकै कम छ।
त्यो 2/3 करिबको मत आज सङ्घमा पनि सरकार छैन, धेरै प्रदेशमा पनि अब सरकारको नेतृत्व गर्ने देखिएको छाँट छैन। यो 2/3 नै नेकपा एमाले तत्कालीन नेकपालाई बोझ भएको हो। यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
अब सङ्घमा प्रदेशमा सरकार छैन, स्थानीय तहमा अब बलियो सरकार छ र विकासको आधार स्थानीय तह हो। त्यसकारणले हामी के कुरामा विश्वस्त छौँ भने नेकपा एमालेको आधारशिला जुन चाहिँ छ, जग छ, त्यो जग चाहिँ हल्लेको छैन होइन, त्यो चाहिँ बलियोसँग खडा भएर बसेको परिस्थिति एउटा छ। र अर्को कुरा, प्रदेश सङ्घमा सरकार नभए पनि आज हामी एक महिनाको सरकार त हेऱ्यौँ नि त। हिजो अध्यादेशबाट नागरिकताको विधेयक ल्याउँदाखेरि होस् या एसिड प्रहारको लागि होस् अथवा सत्य निरूपण लामो समयसम्म द्वन्द्वबाट चपेटामा परेकाहरूको जुन चाहिँ विधेयक ल्याउने बेलामा हामी एकदमै खुसी भइराखेका थियौँ। पहिलो बैठक नै उहाँहरूले बहिष्कारतिर सुरु भयो।
त्यहाँ एउटा पूर्व हाम्रा सांसदहरूलाई एउटा श्रद्धाञ्जली दिन नपाइकन त्यो बैठक किचलोमा गयो भनेपछि दोस्रोचोटि फेरि हामी चाहिँ त्यहाँ गयौँ। एक महिनासम्म त हामी कसरी गुजार्यौँ हेर्नुहोस् त। त्यहाँ एउटा विधेयक आयो, एउटा बिजनेस आयो, अनि त्यसपछि गएर एउटा कुनै नयाँ विषयमा छलफल भयो। हामी के भन्दाखेरि हामी त्यहाँ विभिन्न खालका वाद प्रतिवाद गरेर त्यो सदन चाहिँ एक महिनामा फेरि अध्यादेशतिर लम्क्यो भनेपछि यस्तो पनि कहीँको तरिका हुन्छ र गर्छु भन्नेले त गर्नु पर्यो नि।
अघिल्लो सरकारले त्यही संस्कार सिकाएको थियो, आज वर्तमान सरकार पनि त्यही बाटोमा हिँडिया छ भनेर पनि त यसलाई विश्लेषकहरूले बताउने गर्नुहुन्छ नि त।
होइन, उहाँहरू त के भन्दाखेरि त्यो संस्कार त
तपाईँहरूको संस्कार, तपाईँहरूको नेतृत्वको सरकारले जुन संस्कार देखायो, आज त्यही संस्कारमा अर्को नेतृत्व पनि त हिँडिरहेको, त्यताबाट पनि हेर्ने हो भने त हामीले नै हिजोका दिनमा सिकाएका थियौँ र आज यिनीहरूले पालना गर्दैछन् भन्ने पनि त होला नि।
होइन, प्रतिगमन भयो, हामी यहाँ छौँ भन्दै सडकमा चाहिँ त्यो चिसो सडकमा के अरे केही साधन पनि चल्न नदिइकन कोरोनाको बेलामा हुल बाँधेर अनि त्यसपछि हामी छौँ भनेर यहाँ छातीमा टाँसेर अनि अगाडि बढिसकिसकेपछि त त्यत्रो गठबन्धन सरकार होइन, त्यो सबैको त्यति मात्र नभइकन हाम्रो एमाले सुद्धैलाई चुइट्याएर लगेको सरकार त बलियो ढङ्गले उभिएर त्यही सदनमा फेस गर्नु पर्यो नि त, सदनलाई गरिमामय बनाउनु पर्यो नि त, संसदलाई चाहिँ अपहेलना भयो भन्ने ढङ्गको कुराहरू हुँदाखेरि त त्यही सदनबाट नै के अरे त्यसको सबै कुराको निकासहरू खोज्नु पर्यो नि त। त्यहीबाट चाहिँ बजेटको पनि उहाँहरूले चाहिँ पहिलाको बजेट भएन भनेर फेरि उही बाटोमा के अरे उहाँहरू चाहिँ अगाडि बढ्ने होइन, त्यो तरिका गर्नु त भएन नि त।
अर्को कुरा, तपाईँहरूले 14 जना सांसदलाई पदमुक्त गर्नुपर्छ भनेर सभामुखलाई पनि भेट्नुभयो, दबाब पनि दिनुभयो, अझै भनौँ भने धम्कीपूर्ण दबाब पनि दिनुभयो भन्ने कुराहरू बाहिर आइरहेछन्। यसरी सभामुखलाई धम्कीपूर्ण अभिव्यक्ति दिन मिल्छ?
अब यस्तो छ कि अब सम्माननीय सभामुख हुनुहुन्छ, सम्माननीय सभामुखलाई धम्कीपूर्ण भन्ने कुरै आउँदैन हेर्नु होइन, किनकि हामी मर्यादाभित्र रहनुपर्छ। हामी यो लोगो लगाएका छौँ होइन, हामी त्यसरी एउटा उहाँ त हाम्रो चेयर हो, अनि कसरी धम्कीपूर्ण हुन्छ? तर पनि कुरो के छ भन्नुहुन्छ भने म
दबावमूलक अभिव्यक्ति त यहाँहरूले दिनुभएकै हो नि।
नेकपा एमालेको तर्फदेखि मेरो दलले बन्द सूचीभित्र राख्यो र निर्वाचन आयोगमा गयो। त्यसपछि गएर मेरो बन्द सूचीमा पनि 1 2 3 4 यसरी ऱ्याङ्किङ गर्दै आउँदाखेरि हामीले जति मत पायौँ त्यसको आधारमा समानुपातिक प्रतिनिधित्व गर्दै आयौँ। अब मेरै दल नेकपा एमाले भित्रै मेरै जननी जन्म दिने आमामाथि नै मैले चाहिँ हरेक कुराहरू प्रहार गर्ने कुराहरू त आउँदैन नि त। अनि अर्को कुरा के छ भन्दाखेरि दलभित्र पनि अनुशासन हुन्छ, दलभित्र पनि व्हिप जारी हुन्छ, दलभित्र पनि त संसदीय दलभित्र त्यहाँ बैठकहरू हुन्छन्, लगातार अहिलेसम्मका बैठकहरूमा उपस्थित नहुने भन्ने पनि हुन्छ र
जस्तो यहाँहरूले भने जस्तै पार्टी सत्ताको लागि एउटा पार्टी फुटाएर अगाडि गएका व्यक्तिहरूलाई गरी खान दिनुहोस् न भने तपाईँले कारवाही गर्नु, योलाई पार्टीबाट सांसदबाट निकाल्नु भन्दै किन सभामुखसँग धाइराख्नुपर्छ र भने?
होइन। अब यस्तो छ, सभामुखले त्यसको एक्सन लिने त सभामुखज्यूले नै हो होइन। त्यस कारणले गर्दाखेरि अब हामीले के भन्दा एउटा विधि पद्धति अनुसार अगाडि बढ्ने के अरे सन्दर्भमा जसरी निर्वाचन आयोग हुँदै अगाडि बढेको परिस्थितिमा हामी जहाँबाट त्यसको निकास निस्कन्छ त्यही नै पुग्नुपर्ने, त्यो त हाम्रो के अरे एउटा भनौँ न कर्तव्य पनि हो
यो भन्दै गर्दा सभामुखको अधिकार पनि छ, 15 दिन उहाँले 15 दिनभित्र निर्णय गर्न पाउने अधिकार छ। तर आजै गर्नुहोस्, आजै सूचना टाँस्नुहोस्, आजै उहाँहरूलाई कारवाहीको गरिहाल्नुहोस् भनेर त्यसरी दबाब दिन त मिल्दैन होला नि।
होइन। अब यस्तो छ नि, उहाँहरूले हाम्रा मान्यज्यूहरू, हाम्रै साथीहरू होइन, हाम्रा नेताहरू हुनुहुन्छ उहाँहरू पनि, अनि उहाँहरू पार्टी फुटाल्दै नेकपा एमाले समाजवादी भन्दै फेरि आज निर्वाचनले चाहिँ नेकपा एमाले राख्नुहुन्न भनिराखेछ, अनि भनेपछि यो गर्दै हिँड्न हुन्छ त?
नेकपा एकीकृत समाजवादी नाम बोकेर उहाँहरू निर्वाचन आयोगमा पुग्नु भएको छ आज।
अनि उहाँहरू प्रतिनिधित्व एमालेबाट गर्नुभएको हो कि एकीकृत समाजवादीबाट गर्नुभएको हो? यो पनि कहीँको पद्धति होला, संसारमा यस्तो कहीँ होला?
मैले भने नि गरी खान दिनुहोस् न, किन विरोध गरिरहनु भएको छ तपाईँहरूले?
होइन, गरी खान त हजुरको के भन्छ भन्दाखेरि अब मलाई मेरै कुरा गरौँ कि किन उहाँहरूकै कुरा गर्ने? मैले पार्टीको केही कुरा मान्नु नपर्ने, मैले चाहिँ संसदीय दलको केही कुरा मान्नु नपर्ने, म बैठकमा जानु नपर्ने, मैले चाहिँ भोट चाहिँ नेपाली काङ्ग्रेसका सूर्य चिन्हबाट भोट लिएर 80-90 हजार एउटा समानुपातिक सांसदले मत बोक्छ अनि बोकेर रुख चिन्हबाट उठेका सांसदलाई चाहिँ प्रधानमन्त्री बनाउँदै हिँड्नु, अनि त्यसपछि त्यो पनि कहीँको गरी खान दिने गरी खाने मेसो हुन्छ मेरो। म भएर हेर्छु कि उहाँहरूलाई किन कुरा गर्नु पर्यो। त्यसले गर्दाखेरि यदि मैले पनि त्यसो गर्छु भने मलाई पनि त त्यो के अरे निष्कासन गर्नुपर्ने हुन्छ। त्यसैले यो कुरा त एकदमै असह्य कुरा हो भन्ने मलाई लाग्छ है। त्यो नेपाली जनताहरूले आम कार्यकर्ताहरूमाथि एकदमै ठुलो अन्याय, घोर अन्याय हो भन्ने लाग्छ मलाई।
उसो भए भनिदिनुहोस्, अब नेकपा एमाले कसरी अगाडि बढ्छ?
अब नेकपा एमाले एकदमै स्मुथली अगाडि बढ्छ। आफ्नो पार्टीको मार्गदर्शन सिद्धान्त, कार्यक्रम हैन, रणनीति, कार्यनीति, अब सङ्गठनात्मक सिद्धान्त हाम्रा सबै सुव्यवस्थित छन्। हाम्रा कार्यशैलीहरू हामी त जथापापी जे सुकै बोल्न मन लाग्यो भन्दैमा जे पनि बोल्ने जसो पनि गर्ने हामीसँग त्यो संस्कार पनि छैन। हामी त्यो ढङ्गले समग्र हामी सङ्केतित भएर जान्छौँ।
तर प्रतिनिधि सभामा त देखियो नि त, तपाईँहरूको जुवारी त देखियो नि, एउटाले अर्काको, अर्कोले अर्काको।
अब जुवारी खेल्नैको लागि सांसद भए त के गर्नु त नि? हाम्रा तपाईँहरूले फाइल के अरे त्यहाँको रेकर्ड चाहिँ हेर्न सक्नुहुन्छ। हामी कहिल्यै त्यसरी त्यो जुवारी नै गरेर हामीलाई मन लागेको आफ्नो नेतृत्वप्रति विश्वास लागेका कुरालाई हामी दृढ साथ बोक्छौँ होइन। हामीले केपी ओलीको प्रधानमन्त्री कालमा होस् या अहिले विपक्षी दलको नेता हुँदाखेरिको होस्, उहाँले लिएका अठोटहरू, सङ्कल्पहरू, उहाँले लिएका जुन खालका राष्ट्रवादी कामहरू, अनि त्यसपछि गएर उहाँले बोकेका सुख र समृद्धिका यात्राका ती कार्यक्रमहरूलाई हामीले बोक्छौँ।
तर तपाईँहरूले एक महिनासम्म त प्रतिनिधि सभामा सत्ता बाहिरको पीडा पोखिरहनु भएको छ भन्ने कुरा आरोप पनि त लाग्यो हो नि तपाईँहरूलाई।
त्यो कुरा हो नि त। सत्ता बाहिर त प्रतिपक्ष भएर नेकपा एमालेका सहित होइन हाम्रै कम्युनिस्टहरू सबै गएर रुख चिन्हबाट के अरे जित्नुभएकालाई प्रधानमन्त्री बनाउँदै अनि त्यसपछि गएर हिँड्नुहुन्छ भने हामी चाहिँ चुप्प लाएर ओहो राम्रो गर्नुभएछ भन्ने कुरा त आएन, एउटा कुरा। अर्को कुरा त्यहाँनिर बिजनेस ल्याउनु पर्यो नि, विधेयक ल्याउनु पर्यो नि, यति धेरै हामीले काम गर्नुपर्ने बाँकी छन्, यी कुराहरू चाहिँ किन ल्याउन सकिएन भन्ने कुरामा हामीले आवाज उठाउनु त कुनै त्यसमा चाहिँ नकारात्मक टिका टिप्पणी गर्नुपर्छ लाग्दैन। अर्को कुरा, अनि अफगानिस्तानमा अस्ति त्यस्तो ठुलो के अरे दुःख पाएका नेपालीहरूलाई फिर्ती ल्याउनुपर्छ भनेर हामी त त्यहाँ विकास निर्माणका साथै समाजमा भएका बलात्कार, व्यभिचार अनि त्यस्तै गरी विभिन्न खालका समसामयिक विषयहरूमा आफ्ना के अरे विचारहरू प्रस्तुत गर्दै अगाडि आएका छौँ।
दुःखद।
त्यसलाई कुण्ठा भन्नु मिल्दैन।
उसो भए भनिदिनुहोस्, वर्तमान सरकार एक महिना पार गरेको अवस्था छ, सरकारका गतिविधि र गठबन्धनको भूमिकालाई यहाँले कसरी विश्लेषण गर्नुभएछ?
अब गठबन्धन त अब कस्तो गठबन्धन हो यो, बन्धन पनि अचम्मैको बन्धन है। अब यसलाई त कसरी के भन्नु र। अनि अर्को कुरा, एक महिनाको कामलाई पनि के भन्नुहुन्छ? भ्याक्सिन पहिल्यैबाट ल्याएको हो, कोरोनाको भ्याक्सिन, त्यही भ्याक्सिन लगाउने कामहरू भएको छ। अब अस्ति सप्ताहव्यापी मास्क भने पनि त्यो पनि पहिलाबाटै स्टोरमा रहेछ भन्ने खालको रिपोर्टिङ म शिक्षा स्वास्थ्य समितिमा छँदा त्यहीँ सुनेकै हो मन्त्रालयबाट। तिनै कुराहरूलाई चाहिँ वितरण गरेर मास्क सप्ताह त्यो पनि मास्कहरू जम्मै बाहिर फाल्ने, के अरे मास्कहरू नलाइकन ग्रुपमा फोटो खिचेर अगाडि मास्क सप्ताह भनेको फोटो पनि हजुरले देख्नुभएकै छ होइन।
मनाइरहेछ।
अनि त्यसपछि अर्को कुरा, अब जस्तो अफगानिस्तानमा त्यत्रो घटना हुँदाखेरि कुनै खालको के अरे एउटा ट्याकल छैन। तुइनबाट जयसिंह धामीको त्यत्रो होइन काटिएर भारतीय पक्षबाट त्यस्तो खालको हुँदाखेरि पनि त्यहाँनिर पनि मौन छ। अनि त्यसपछि गएर उच्च स्तरीय आयोग गराउनुहोस् भन्दाखेरि त्यहाँ छैन।
सरकारले त गर्दैछौँ हामी गर्दैछौँ भनिरहेछ त, तपाईँहरू कति आत्तिएको भने क्या?
अनि गर्दैछ सहसचिवको होइन, सहसचिव आत्तिएको त जो पीडामा परेको हुन्छ ऊ आत्तिन्छ नि। मलाई एकदमै पीडा परिराखेको छ। जयसिंह धामीका परिवारले के भनेर चित्त बुझाउने? उहाँ मात्रै होइन, स्वाभिमानी नेपाली भनेर जो चाहिँ एउटा आफ्नो सिमाना रक्षाको लागि लागिराखेको छ, सिमानामा बसेर दिनरात के अरे होइन विभिन्न खालका चुनौतीहरू सामना गर्दै बसेको छ, उसले त के भनेर चित्त बुझाउँछ त? यो त बुझाउन सकिँदैन नि। पीडितले त धेरै सहन सक्दैन नि। एउटा सहसचिवको नेतृत्वमा अनि त्यसपछि के अरे आयोग के अरे अनुसन्धान गर्न लगाए, त्यो पनि बाटो अप्ठ्यारो भएर अनि त्यसपछि गएर त्यहाँ अलि लामो समय लाग्छ, एक हप्ताभन्दा बढी लाग्छ भनेर गृहमन्त्रीज्यू त्यही भयो त? कि अरू ठाउँमा चाहिँ हेलिकप्टर चलाउँदै के अरे एउटा रिबन काट्न पुग्नेले अनि एउटा हेलिकप्टर प्रयोग गरेर त्यहाँ जान सकिँदैन? जयसिंह धामी चाहिँ त एउटा राष्ट्रियताको हिसाबले पनि हामीले त्यो रगत उम्लिनुपर्छ हाम्रो। हिजो गोविन्द गौतमलाई मारियो, यस्तै गर्ने भने त भोलि सिमानामा जोसुकैलाई पनि मार्न सक्छन् नि त। यो कुरालाई चाहिँ उहाँहरूको रगत उम्लिनु पर्दैन। उहाँहरूको यदि आफ्नो सन्तान भएको भए के हुन्थ्यो?
यो भन्दै गर्दा निर्मलाको पन्तको घटनाक्रमलाई पनि त यहाँहरूले सार्वजनिक गर्न नसक्नु भएकै हो नि, त्यो पनि त स्वीकार्नुपर्छ नि।
होइन, निर्मला पन्तको हत्या, निर्मला जस्तै धेरै निर्मलाहरू पोखरामा पनि त्यस्तो खालको घटना भयो। हामीले कुन दिन त्यसलाई चाहिँ चुप लागेर बस्यौँ र? बागलुङकै रूपा हत्याकाण्डको कुरा गरौँ, दिन दहाडै महिलाको के अरे रेटिएर मारिएकी छिन्। तिनको लागि पनि त हामी निरन्तर रूपमा हामी आफ्ना आवाजहरू त उठाइराख्यौँ नि त।
तर भएन,
तर पनि भएन तर पनि त्यसलाई संवेदनशीलता अपनाएर सबै संयन्त्रहरूलाई के अरे एकदमै बलियो बनाएर प्रयोग गरेर अगाडि बढेको परिस्थिति त हो नि त्यति बेला। तर अहिले त बाटो अप्ठ्यारो छ, बाटोमा पहिरो गएको छ, अनि त्यसपछि गएर हाम्रो समय बढी लाग्छ भन्ने तर्क ल्याउनु त राम्रो भएन नि। त्यो सहन सकिन्छ र हामीले?
एक महिना बढी भइसक्यो, मन्त्रीमण्डलले पूर्णता पाउन सकिरहेको छैन, निकै रस्साकसी छ, जसले गर्दा धेरै कुराहरू, धेरै मन्त्रालयगत कामहरू रोकिएका छन् भनिएको छ।
हजुर हजुर हजुर।
यसमा तपाईँहरूले कतिको आवाज उठाइरहनु भएको छ?
अब आवाज त नउठाउने कुरै भएन होइन। अब आवाज त केपी ओलीले नै म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने बोल्नुभयो। धेरै भ्रष्टाचारीहरूको मुटुले ढ्याङ्ग्रो ठोको, धेरै भ्रष्टाचारहरू रोकिए, अनि त्यही बजेटहरू देशमा समृद्धिका लागि लगे होइन। अनि ती श्रृङ्खलाहरू हुँदै अगाडि बढेको परिवेशमा अहिले आएर सरकारको आज यत्रो समय हुँदा नि मन्त्रीमण्डल बन्न नसक्दा म पनि धेरै मन्त्रालयहरूमा पुगेँ। अहिले पनि अस्ति पनि हामी बागलुङको डेलिगेसन आइराखेको थियो, राज्य मन्त्री हाम्रो सँग स्वास्थ्य मन्त्रालयमा पुगियो होइन। हामी आफ्नो काम गरिराखेकै छौँ। त्यहाँ जाँदाखेरि एकदम उहाँहरूले कुनै निर्णयहरू गर्न नसकिएको परिस्थितिहरू सचिवज्यूहरूले पनि बताउनु भयो। त्यस कारणले गर्दाखेरि यो त नेपाली इतिहासमा लेखिन्छ, हामी लेख्छौँ र कसैले लेख्छ, यो त नालायक, लाचारी र जनताप्रति तपाईँको घोर के भन्दाखेरि अब त्यो नेग्लिजेन्सलाई के अरे अब यो उहाँहरूले जनताप्रति जे गरे पनि हुन्छ भन्ने खालको एउटा त्यस्तो स्वेच्छाचारी एउटा आत्म मनोगत उहाँहरूको सोचाइ हो। यो पूर्णता नपाउनु नेपाली जनताहरूको लागि असाध्यै दुर्भाग्यपूर्ण अवस्था हो।
म अन्तमा,
हजुर,
नेपालमा राजनीतिक अस्थिरता रहेन, चाहे जुनसुकै दल जुनसुकैको नेतृत्व नै किन नहोस्, समग्रमा हेर्दा यो राजनीतिप्रति किन लागिएछ? अझै महिलालाई राजनीतिमा धेरै कठिन छ भनिन्छ। कहिलेकाहीँ यसो सोच्ने गर्नुहुन्न, राजनीतिमा लागिएछ, जताततैबाट अपचोस मात्रै आइरहेको छ, न काम गरेर जनतामाझ निकै लोकप्रिय हुन सकियो, न स्थिरता दिन सकियो, न विकास दिन सकियो भन्ने जस्तो लाग्दैन यहाँलाई?
त्यो त सुदर्शनजी मलाई के भन्दाखेरि मैले आफ्नो हरेक दिनको मूल्याङ्कन आँखा बिउजेपछि मेरो आमा चाहिँ देहावसान भएको के अरे अब 7-8 महिना हुन्छ होइन, बिहान आमालाई, अनि मेरो बाबु चाहिँ घटना घटेको 4 वर्ष बित्यो, यही भदौको 25 गते हो, 19 वर्षको छोरा, उसलाई सम्झेबाटै र देशमा भएका धेरै छोराछोरीहरू, धेरै पीडितहरू, धेरै शहीद घाइते अपाङ्गहरूलाई सम्झँदै मैले चाहिँ एउटा समीक्षा गर्छु के मेरो हिजोको दिन मैले कोसँग के गरेँ, कस्तो गरेँ, मेरो जिम्मेवारी के हो, मेरो कर्तव्य के थियो, मलाई के भनेर पठाएका हुन् भनेर त्यो स्वमूल्याङ्कन दैनिक गर्छु भने हामीले यो संसदमा आएदेखि मौलिक हक अन्तर्गतका कानुनहरू निर्माण गर्ने बेलामा यति धेरै लागेका छौँ, यति धेरै लागेका छौँ। हजुरले त्यो शिक्षा जुन विधेयक आयो त्यसलाई एकचोटि हेर्ने हो भने संसारकै उत्कृष्ट छ क्या त्यो है। त्यस कारणले गर्दाखेरि चाहे सुरक्षित मातृत्वको उसमा होस् या सबै विधेयकहरूमा हामी लाग्यौँ। त्यसैले मैले थोरै भन्छु, कुनै ऊ छैन।
लाग्नु भएको छ, गर्नु भएको छ, आफ्नो ठाउँमा छ, तर राजनीतिप्रति कहिलेकाहीँ वितृष्णा जागेन भन्न खोजेँ मैले।
तर हजुर हजुर। अनि त्यसमा त म कहाँनिर आउँछु भन्दाखेरि राजनीति महिला होइन, त्यो हजुरले एकदम संवेदनशील महिलासँग पनि जोड्नुभयो, कठिन परिस्थिति छ। हामीले राष्ट्रपति, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी ज्यूलाई समेत यो देशमा जे पनि भन्न सक्ने संस्कारमा छौँ होइन। कहिलेकाहीँ त्यो नहुने त होइन, तर हामीले नगरे कसले गर्छ त नि सुदर्शनजी? हामीले नगरे कसले गर्छ? यदि हाम्रो पुस्ता पनि चुपुक्क लाएर बस्ने हो भने त भोलि निर्मला जस्ता धेरै निर्मलाहरू अन्यायमा पर्छन् होइन। भोलि चाहिँ यो धेरै हाम्रो विदेशबाट आज पनि दैनिक रूपमा आउने 7 देखि 8 सम्मका ती मृतक शवहरूलाई हामीले ल्याएर बुझेर बस्नु परेका के अरे रुवाईका परिवारका सदस्यहरू के गर्लान्?
सबहरू
घाइते, अपाङ्ग, अनाथ, असहाय होइन, सडकमा रहेका, दुःखमा रहेका, कष्टमा रहेका किसान मजदुरहरूले के गर्लान्? अब त्यसको एउटा प्रेरणाको स्रोत बनेर पनि हामीले जागरुक भएर शक्ति निकाल्न पर्यो। त्यस कारणले गर्दा नै हामी राजनीति गरेका छौँ नि। अब त्यसले हामीलाई निराशा त हुन्छ नि। आज हिजो अस्ति पार्टी फुटेदेखि नै मनभित्र भित्रैबाट एकदम पीडा त भएछ नि। पीडा भएर के गर्ने त?
पीडाका बीच पनि हिँड्नुपर्ने बाध्यता छ।
हिँड्नुपर्छ। शक्ति ऊर्जा तिमीहरूको लागि यदि यो राज्यको स्रोत साधन सम्पन्न भएछु भने यसो गरौँला भन्ने सङ्कल्प त छ नि त। भूमिहीनहरूलाई जग्गा बाँडौला, गरिब मजदुरहरूलाई चाहिँ एउटा सुरक्षाको ग्यारेन्टी गरौँला, कृषकहरूका लागि त्यही अनुसारको गरौँला। आज ती यहाँले पनि देख्नुपर्छ कति सञ्चारकर्मीहरू हामीले गुमाउनु पर्यो होइन, राष्ट्रका एउटा कर्णधारहरूलाई न्यायको पक्षमा बोल्दाखेरि गुमाउनु पर्यो हिजो पञ्चायतकालको अवस्थादेखि आउँदाखेरि भनेपछि यी कुराहरू छन्। त्यसैले स्पष्ट ध्येय बोकेकाहरूले अलिकति थकान भन्ने जननेता मदन भण्डारीले भन्नुभयो जस्तै राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदो रहन्छ भन्ने हो।
हस् जीसीज्यू, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँप्रति विशेष आभार।
हस्, धेरै धेरै धन्यवाद। हजुरले यो अवसर दिनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हामी विशेष गरेर नेकपा एमालेको विभाजन, त्यसपछि उब्जिएका विविध प्रश्नहरू र नेकपा एमाले केपी ओली जो अध्यक्ष हुनुहुन्छ यसको रणनीतिहरू के हुन सक्छ, नेकपा एमालेको एउटा पाटो छुटिएर जाँदै गर्दा अब समग्र एमाले कसरी अगाडि बढ्छ, ती साथीहरूलाई ल्याउने बाटोमा एमाले कसरी लागि परिरहेको छ भन्ने विषय लगायत समसामयिक राजनीतिक घटनाक्रम र वर्तमान सरकारका बारेमा पनि केही समीक्षा गऱ्यौँ, जसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपा एमालेकी नेत्री तथा प्रतिनिधि सभा सदस्य मनकुमारी जीसी हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।